Hello, good morning and Jai Masih. Welcome and welcome back to my channel Raini Sumi. New day new भ्लगको साथमा हजुरहरूको साथमा फेरि पनि आइसकेको छु साथीहरू। आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ हो साथीहरू। हामी पनि सन्चै छौँ। आज चाहिँ हामी कहाँ हिँडिरहेको छौँ भन्दाखेरि चाहिँ हो, कहाँ हिँडेको भन्दाखेरि चाहिँ हामी चाहिँ अब मम्मीको सुगर टेस्टको लागि हामी फाप्लुङ जाँदैछौँ साथीहरू। हामी चाहिँ यहाँ ठ्याक्कै तिनकुने शिव मन्दिरनिर छौँ। टिङ हो। अब साथीहरू, खै है साथीहरू, आज के के गर्छौँ, कसो गर्छौँ, तपाईँहरूलाई म देखाउने छु, हेर्दै गर्नुहोला। आज चाहिँ मेरो मम्मीको टेस्ट चाहिँ हो, अब भोको पेट र खानापछिकै नै, खाली पेट र खानापछिकै नै हामी गर्नेछौँ हो। अनि अहिलेसम्म चाहिँ अब 9:30 भइसक्यो, अहिलेसम्म चाहिँ भोकै हुनुहुन्छ मेरो मम्मी। अब छिटो गएर रगत निकालेर अब खाना खाइसकेपछि त्यसको 2 घन्टापछि फेरि खानापछिको फेरि रगत झिकिन्छ। त्यसपछि रिपोर्ट त अब 4-5 बजीतिर मात्र होला साथीहरू। अनि के गर्नु हो, कति धेरै समय लाग्छ हो, कोही बेला त ढिलो पनि हुनसक्छ। मेरो मम्मी चाहिँ आउँदै हुनुहुन्छ त्यहाँ भोकले।
दुईजना पछाडि बसौँ न त।
सोलुखुम्बु स्केट पार्क हो, आइसक्यो त। यो ठाउँमा पनि अब एक दिन आउनुपर्छ। साथीहरू, हामी चाहिँ टक्क लाएर यहाँ ल्याब पनि खुलिसकेकै रहेछ हो साथीहरू। अनि यहाँ ट्याक्क लाएर यहाँ टोकन नम्बर पनि लिइहाल्यौँ। अनि त्यसपछि फेरि त्यहाँ अनि रगत पनि झिकिहाल्यो। अनि फेरि अब जान्छौँ हामी अब पेट भर्नु। पेट भर्न गइसकेपछि अब 2 घन्टापछि हो, खाएको 2 घन्टापछि फेरि पनि रगत झिक्नुपर्ने, सुगरको लागि चाहिँ गाह्रो हुने रहेछ हो साथीहरू। हामी जाँदैछ, अब चाहिँ के के खान्छौँ तलै गएर हामी विचार गर्छौँ है त साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू, मेरो खाजा आइसक्यो। मोमो ल मोमो। मोमो खान्छ। अब मम्मीको लागि चाहिँ रोटी अनि अम्लेट आउँदैछ। खाइ ल।
काम्बे पजुल्ली हो। ल्याउने के अरे?
है, उनी आफन्त होला, परिवार होला।
दसवटा रहेछ। मोटामा कोर्नु जस्तो बस्छ नि। मारेको रक्त सब दिन जस्तो नि। दसवटा कालो खोल्यो नि। 20वटा। निकै होला।
पुस्ता।
पुस्ता। अनि कोही कोही बेला
म त साथीहरू फेरि बिस्तारै खाना आउँदैन नि हो। मेरो मम्मीको पनि आइसक्यो, माथि उचाल्नु त, उचाल्नु त। अम्लेट र सुक्खा रोटी मेरो मम्मीको लागि, ल खानु।
अहिले हेरेको तुरन्तै जानु। भोलि 2 गते पछि फोन गरेर बस्नु।
रोटी यति मात्र कि।
कुकुरले टोकेछ अस्ति, म आइनँ, काठमाडौँ जानु भनेर लेखिदिएको, रिफर गरेको रहेछ। पत्याएरै नपत्याएर
मम्मी, कस्तो रहेछ?
के घरकाले
एकदम
मिठो। स्याबास। यहाँ दाल। हेलो साथीहरू, हेलो सोलुखुम्बु फाप्लु, फाप्लु ल, यो चाहिँ सोलुखुम्बु फाप्लु। अनि म तपाईँहरूलाई देखाउँछु, के देखाउँछु भन्दाखेरि हेर्नुहोस् ल, टक्क लगाएर टिङ टिस टिस। ओ my God, खरायो हेर्नु न, खरायो। आम्मै, झन् त्यहाँ पो राम्रो रहेछ। आम्मामामामा। कति धेरै पो, कति धेरै रहेछ साथीहरू, कति धेरै। ए, आज त हेली पनि दुईवटा रहेछ। यो चाहिँ हाम्रो सोलुखुम्बु फाप्लुक ल। सोलुखुम्बु फाप्लुक। बेनी त। मेरो मम्मी यताबाट कतिचोटि चढ्नुभयो होला तपाईँहरू त?
11 फेर।
आमामामा। कतिचोटि, कति धेरै चढ्नु भएको छ। म मात्र रहेछ गाँठा। अब ठुलो प्लेन चढ्नु भनेको ठुलो प्लेनले पनि अब पत्याएन। सानो प्लेन।
त्यस्तो मुई गाह्रो।
आमामा, यहाँ यता पनि पो रहेछ। सानो प्लेन नचढी एकैचोटि ठुलो प्लेन चढ्नु भनेको त के गर्नु हौ, जिन्दगानी दुर्पिन छ। साथीहरू, म चाहिँ टक्क लाएर यहाँ फाप्लुको जङ्गलमा आएको छु कि मम्मी उता काम परेर उता जानुभएको छ। म यता जङ्गलमा आएको छु। डर डर पनि लागिरहेको छ। भालु, अहिले त भालु हुन्छ नि। अनि मलाई कस्तो डर लागिरहेको छ। ट्याक्कै एयरपोर्ट माथितिर छु कि। म तपाईँहरूलाई हाम्रो सोलुखुम्बु फाप्लु एयरपोर्ट देखाउँछु ल साथीहरू। त्यहाँ तिनवटा, खै कता कता गयो, तिनवटा हेली पनि रहेछन् हो। त्यहाँ एउटा, पर दुईवटा छन्। म चाहिँ यता कस्तो शीतल जस्तो लागेर आएको कि, घाम पुरै टन्टलापुर थियो नि यहाँ, अहिले भर्खर गएको घाम पनि। अनि टक्क लाएर यहाँ जङ्गलमा आएको, डरै हुन्छ हौ अहिले त। गऱ्यो भने भालुले हो। यस्तो राम्रो मेरो जिन्दगानी फेरि कहिले पाउनु भन्नु। त्यहाँबाट हेरिरहेको होला कतै कतै, तर छैनन् होला खै। साथीहरू हो, अब 2 घन्टापछि, 2-3 घन्टापछि आउँदाखेरि चाहिँ अब डाक्टरहरू गइसक्नु भएछ। प्रेसरहरू चेक भयो, प्रेसर चाहिँ अलिकति बढेको रहेछ हो, 140/80 भन्नुभयो, अलिकति बढेको रहेछ। अस्ति चाहिँ फेरि, अस्ति भर्खर कति दिन अगाडि जाँच्दाखेरि चाहिँ फेरि ठिक्कै नै थियो नि। फेरि के भन्छ, प्रेसर चाहिँ आधी घन्टा 1 घन्टामै त्यस्तो हेरफेर भइरहँदो रहेछ हो साथीहरू। अब कतिखेर डाक्टर आउनुहुन्छ, त्यसपछि यहाँ चेक गर्नुहुन्छ होला। त्यहाँ अहिले चाहिँ 5 नम्बरमा भिडियो एक्सरे गर्दै हुनुहुँदो रहेछ।
अब भिडियो एक्सरे गरिसकेपछि एकछिन आउनुहुन्छ कि, त्यसपछि हामी देखाउनेछौँ साथीहरू, हेर्दै गर्नुहोला। दिदी पनि आइसक्नु भएको छ। साथीहरू, अब फेरि कति बज्यो भन्दाखेरि हो टक्क लाएर 1:18 भइसकेछ। अब 3:30-4 बजेपछि मात्र हाम्रो रिपोर्ट आउँछ। त्यो बेलासम्म यसरी हामी बस्छौँ होला कि के गर्छौँ होला थाहा छैन। हो साथीहरू, के गर्नु, गिलो चटपटे खानु मन लागेर कहिले खानु? ऊ मेरो साइली दिदी कहाँ छ? उसको गाला यता पो रहेछ, यसरी चाहिँ रहेछ नि, यसरी चाहिँ अगाडि पो। मेरो मम्स, मेरो सिस्टर होइन। अब अल्छी लागेर चाहिँ कस्तो अल्छी लाग्न दिन। अब 3-4 घन्टासम्म के गरी बस्नु?
नम्बरको अल्छी म।
जसले सहिदालिङा। ल है। फेरि फेरि वान्स मोर, वान्स मोर। ढिङ टिङ टिङ ढिङ टिङ टिङ ढिङ टिङ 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 ढिङ टिङ टिङ ढिङ टिङ ढिङ टिङ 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 ढिङ टिङ टिङ ढिङ टिङ टिङ ढिङ टिङ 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 टिङ। आये, झन् हाम्रो दिदी मेरी चाहिँ झन् हँसाउने है, एक नम्बरको झन् नि है, नाच्ने आमामामा यस्तै के अरे हँसाउने कि अनि।
के नमिठो बाटे।
अँ भन्नु फेरि नाच्नु। आइ साथीहरू साथीहरू साथीहरू, कुरा गरौँ कति गरौँ, हाँसौँ कति हाँसौँ। अनि यहाँ चाहिँ यी मस्त हस्पिटलको बसाइ चाहिँ यस्तो छ है साथीहरू, के गर्नु यस्तो गरी। यस्तो बिजोग छ, यस्तो बिजोग छ हो। यहाँ मै पनि डुकडुर कहिले आउँछन्, डुकडुर भन्दा भन्दा यहाँ मुख सुकिसक्यो। यता निन्द्रा पनि पो पुऱ्याइसकेँ यता त। साथीहरू फेरि लाग्यो हो, मम्मीको औषधि खाने टाइम पनि भयो, औषधि खानु पनि। अनि हाम्रो यहाँ अघि पनि खाएको मुसा कुदिसक्यो। रिपोर्ट यति ज्याउ हुन्छ नि, यति ज्याउ हुन्छ नि साथीहरू।
अब न iki malam ne ma salah rok tima go no ke.
हाँ? यो केटीले हो।
चिन्ता चिन्ता।
पहिला पहिला दाजुले त्यो छाला, दाजुले छाला हो त्यो, हाम्रो फेरि बाबाले चाहिँ छाला उ गर्नुहुन्न के, मासुमा जति पनि मासु आउँछ हो, छाला चाहिँ मासुको छाला नि, अनि के को छाला हो नि मासुको, त्यो भैँसीको छालाहरू।
छाला।
अनि मासुको छाला भनेपछि बुझिहाल्नुहुन्छ नि, त्यो भैँसीको छाला चाहिँ कहिले पनि पकाउनुहुन्न क्या, त्यत्तिकै सुकाएर राख्नुहुन्छ, त्यत्तिकै राख्नुहुन्छ हो। त्यो राखेको चाहिँ हाम्रो दाईहरूले चाहिँ एकचोटि चाहिँ पोलेर मजाले कुटेर खाएछन्। अनि ऊ चाहिँ कति वर्षको थियो हौ?
4 वर्ष रे।
त्यत्तिकै भर्खरकै 4-5 वर्षकैमा चाहिँ उसलाई पनि दिएछ, निल्न नसकेर उसको त यहाँ पो अनि कति गाह्रो गरी ल्याएको रे हो।
रहेछ पार्दिस।
ए अँ, त्यस्तो भएको।
ननिलेको भए त मिनी अब मिसु।
त्यस्तो भएर यही हस्पिटलमा ल्याउनु भएको रे, पहिला पुरानो हस्पिटल यतापट्टि छ, त्यहाँ ल्याउनु भएको रे। भान्दा लेख्पा। अब चाहिँ हामी घिच्नु हिँड्दैछौँ।
अन्त सोइमी भएछ होसार्नु।
ओइ, होसार्नु होसार्नु पो घिच्नु। फेरि पहिलाको जस्तो अड्केला अलिकति होस्। आइ। टक्क लगाएर यहाँ मोमो आइसक्यो फेरि। हामीले आज अहिले चाहिँ सुपमा खाएको नि साथीहरू, सुपमा मिठो।
कालोमा कालो।
साथीहरू, फाइनल्ली अब हाम्रो सबै भइसक्यो हो। अनि औषधि सौषधिहरू पनि किनिसक्यो। अब चाहिँ हामी घर हिँडेको। अब हामी चाहिँ फेरि हिँडेको ल टेम्पोमा।
दिउँसोकै।
हामी चाहिँ यहाँ रेस्टुरेन्टमा छौँ हो। अब हामी रेस्टुरेन्टमा छौँ। खै मम्मी? रेस्टुरेन्टभित्र छौँ यहाँ। यहाँ खाजा अर्डर भइसकेको छ हो। अनि यहाँ अब साथीहरू, अब हामी चाहिँ सबै रिपोर्टहरू पनि आइसक्यो हो। अनि रिपोर्ट चाहिँ अलिकति, सुगर चाहिँ अलिकति बढेको रहेछ। फास्टिङमा कति रहेछ भने, कतिको? पहिलाको हेरी अलिकति बढेको रहेछ। र पनि फास्टिङको त अलिकति घटेकै हो, खाना पछिको चाहिँ अलिकति बढेको रहेछ। त्यही भएर तर ठिकै छ। औषधिहरू हामीले 2 महिनाको लगिसकेको छ, औषधि 2 महिनाको लगिसकेको छ। अनि त्यसपछि फेरि 2 महिनापछि फेरि आउनुपर्ने चेकअपमा। साथीहरू, अब मेरो आजको भ्लग चाहिँ यत्तिकैमा म क्लोज गर्नेछु। सबैजनाले मेरो भिडियोलाई माया गरिदिनु होला। मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला है त साथीहरू भन्दै।